नेपाल नेटवर्क अपरेटर्स अर्थात् एनपीनोग ग्रुपले इन्टरनेट सेवामा गर्दै आएको कामहरूको बारेमा जानकारी गराएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कम्पनीले सर्वसाधारणहरूलाई सहज रूपमा आफूले दिएका सेवाहरूको जानकारी प्रदान गर्न विभिन्न कम्पनीहरूलाई एकै स्थानमा बोलाएर जानकारी दिएको हो। कार्यक्रममा विभिन्न विकट स्थानमा आफूले गरेको सहयोग र भावी दिनमा गर्ने योजना पनि प्रस्तुत गरिएको थियो। एनपीनोग ग्रुप इन्टरनेट सेवा प्रदायक र सूचना सञ्चार प्रविधिको क्षेत्रमा कार्यरत व्यक्ति एवं संस्थाहरूको समूह हो। यसको उद्देश्य नेपालको इन्टरनेट समुदायबीच समन्वय र सहकार्य वृद्धि गर्ने भूमिका खेल्नु हो। सर्वसाधारणले नजानेका नेटवर्क सम्बन्धी विभिन्न कुराहरूलाई एनपीनोगले समाधान गर्दै आएको छ। आजभन्दा 2 वर्ष अगाडि नेटवर्क सम्बन्धी विभिन्न जानकारी सहज रूपमा सर्वसाधारणहरूसम्म पुर्याउने योजनाका साथ स्थापना भएको यो संस्थाले हालसम्म 4 पटक यस्ता कार्यक्रम गरेको छ। सर, स्वागत छ हजुरलाई केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
हजुरको नाम भनिदिनु।
मेरो नाम समित जना, म चाहिँ अहिले एनपीनोगको प्रेसिडेन्ट र साथसाथै म वर्ल्डलिङ्क कम्युनिकेसनको चिफ टेक्नोलोजिस्ट पनि हो।
एनपीनोगको बारेमा विशेष जानकारी दिनु न, के हो?
एनपीनोगको full form Nepal network operators group हो, होइन। सो अपरेटर्स ग्रुप्स भन्नाले अहिले नेपालमा जति पनि आइएसपी, टेलिकम र अरू आइसिटीसँग सम्बन्धित नेटवर्किङसँग काम गर्ने जति पनि संस्थाहरू छ, तिनीहरू संस्थाहरूको चाहिँ जति पनि काम गर्ने स्टाफहरू छ, त्यहाँ जति पनि व्यक्तिहरू एसोसिएट हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा कम्युनिटी फोरम हो। उहाँहरूको सबैलाई मिलाएर एउटा कम्युनिटी फोरम हामीले क्रिएट गरेका छौँ। यसलाई चाहिँ हामीले लास्ट 2 इयर्स अगाडि स्थापना गरेको हो र अहिलेसम्म चाहिँ यो चाहिँ हाम्रो चौथो कन्फरेन्स हो।
एनपीनोगले आज प्रेस मिट गरेको छ होइन, किन गर्यो, के हो यो?
एनपीनोगको मेन भिजन भनेको चाहिँ के छ भने अहिले लास्ट विगत 10 वर्षदेखि चाहिँ जसरी इन्टरनेटमा जुन प्रकारको ग्रोथ भइरहेछ, त्यसरी नै गर्दाखेरि इन्टरनेटको प्रयोग पनि बढिरहेको छ। At the same time network त्यो इन्टरनेटलाई घर घरसम्म पुर्याउनलाई जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कामहरू पनि एकदम ऱ्यापिड गतिमा भइरहेको छ। तर हामीले चाहिँ के अनुभव गऱ्यो भने जति जुन पेसले चाहिँ इन्टरनेटको प्रयोगकर्ता बढिरहेछ, नेटवर्क बढिरहेको छ, कम्प्लेक्सिटी बढिरहेको छ, त्यो अनुसार हाम्रो यहाँ चाहिँ स्किल डेभलपमेन्ट त्यति भएको छैन। एट the same time सबैजना अर्गनाइजेसनहरूले आफ्नो तरिकाले नेटवर्कहरू विस्तार गरिरहेछ, नेटवर्कहरू म्यानेज गरिरहेछ, कसले कसरी गरिरहेछ भनेर एकअर्कामा इन्फर्मेसन पनि एक्सचेन्ज भएको छैन। सो त्यो कलेक्टिभली सबैको इन्फर्मेसनहरू एकअर्कामा चाहिँ विचारहरू आदान प्रदानहरू होइन, आफ्नो एक्सपिरियन्सहरू एक्सचेन्ज गर्ने र साथसाथै हाम्रो यहाँ जति पनि सब तपाईँको यो संस्थामा भएको काम गर्ने व्यक्तिहरू र जति पनि विद्यार्थीहरू छन् जो चाहिँ ग्रेजुएट गर्छ, फ्रेसको कलेजमा पढिरहेको विद्यार्थीहरू छन्, उनीहरूलाई चाहिँ ट्रेनिङ दिएर चाहिँ आफ्नो कलेजबाट ग्रेजुएट हुने बित्तिकै तुरुन्तै चाहिँ अर्गनाइजेसन गएर काम गर्न सक्ने होइन चाहिँ केपेबल बनाउनको लागि हामी ट्रेनिङको पनि व्यवस्था गर्छौँ। सो त्यही नै हामीले मूल भिजन राखेर चाहिँ खासमा एनपीनोग स्थापना गरेका हौँ। तर ह्याभिङ सेड that, workshop र कन्फरेन्स बाहेक हामी चाहिँ नेपालको चाहिँ जुन इन्टरनेट गभर्मेन्ट्समा जति पनि पोलिसिसहरू बन्छ त्यसमा पनि हामी साथ दिन्छौँ। नेपाल गभर्मेन्टले गर्ने ट्रेनिङहरूमा पनि, सिटिइभिटीले गर्ने ट्रेनिङहरूमा पनि हामीले चाहिँ अब हेल्प गर्ने भन्ने कुराहरू गरिरहेछौँ। सो ओभरअल नेपालको इन्टरनेट अपरेसनमा चाहिँ हामी केही योगदान पुर्याउन चाहन्छौँ।
एनजी एनपीनोग है, एनपीनोगले चाहिँ अहिले यो बाहेक के के गरिरहेछ होइन, के गर्दै आएको छ?
त्यही मैले अघि भनिहालेँ। सो हाम्रो मेन भनेको चाहिँ कम्युनिटीलाई एउटा प्लेटफर्ममा लिएर आउने हो र उनीहरूलाई चाहिँ उनीहरूको बिचमा एक्सपिरियन्स सेयर गर्ने होइन, कसले चाहिँ नेटवर्क कहाँ बिल्ड गर्यो, कसले नेटवर्क बिल्ड गर्दाखेरि कस्तो प्रकारको प्रब्लमहरू फेस गर्यो, उसले कसरी रिजल्भ गर्यो, ताकि अर्को अपरेटरले सिमिलर प्रब्लम चाहिँ फेरि फेस गर्न नपरोस् र तुरुन्तै समस्या समाधान गर्न सकोस्। र कुनै अपरेटरले एकदम राम्रोसँग नेटवर्क निर्माण गरिरहेको छ त्यसको एक्सपिरियन्स सेयर गरोस् ताकि अरू अपरेटरले पनि राम्रोसँग निर्माण गर्न सकोस्। एउटा त्यो भइहाल्यो। अर्को भनेको चाहिँ ट्रेनिङ मैले भनिहालेँ, स्किल डेभलपमेन्ट होइन, किनभने नेपालमा चाहिँ यो जति पनि टेक्नोलोजी हामी इन्टरनेटको इन्फ्रास्ट्रक्चर बनाउन ल्याउँछौँ त्यो सबै विदेशबाट इम्पोर्ट गरेर ल्याउँछौँ भनेपछि यहाँ लोकल एक्सपर्टिज त्यति छैन। भनेपछि लोकल एक्सपर्टिज डेभलपमेन्ट गर्ने पनि हाम्रो भिजन हो। सेकेन्ड चाहिँ नेपाल गभर्मेन्टसँग हामी काम गर्ने, नेपालको इन्टरनेट गभर्मेन्ट्सको पोलिसिजहरूमा चाहिँ पनि अलिअलि आफ्नो इनपुटहरू दिने, राय सुझाव दिने, त्यो पनि हाम्रो इच्छा।
विद्यार्थीहरूलाई चाहिँ ट्रेनिङ दिने भन्नुभयो, कस्तो खालको ट्रेनिङ दिनुहुन्छ?
यो ट्रेनिङ भनेको चाहिँ तपाईँको purely hands on practical training हुन्छ। यसमा चाहिँ कस्तो भने एक तपाईँको युनिभर्सिटिजहरूमा, कलेजहरूमा चाहिँ बढी थ्योरी पढिरहेको हुन्छ र सबैको त्यो कोर्स डिजाइन कोर्सले चाहिँ सबै कुराहरू ओगटेको हुन्छ। तर हामी चाहिँ एकदम फोकस भएर Network service provider, telecom र आइसिटी इन्डस्ट्रीमा काम गर्दाखेरि एक्ज्याक्टली के काम गर्नुपर्छ त, त्यसमा मात्र फोकस भएर 3 देखि 4 दिनको चाहिँ हामी कन्टेन्ट डेभलप गरेको छौँ, हामीले कोर्स डिजाइन गरेको छौँ, ताकि त्यो ट्रेनिङ चाहिँ कुनै फ्रेस ग्रेजुएटले लिइहाल्यो भने ऊ चाहिँ तुरुन्तै गएर काम गर्न सकोस्। होइन भने के हुन्छ भने तपाईँको लर्निङ कर्भ धेरै हुन्छ। फ्रेस कलेजबाट आयो, अर्गनाइजेसनमा गयो, 6 महिनासम्म त नो भोइस नै हुन्छ, उसलाई केही पनि थाहा हुँदैन। त्यो नहोस्, त्यसलाई पनि हामी सर्ट गरौँ भनेर चाहिँ अलिकति हामीले चाहिँ भिजन लिएर चाहिँ खास यो गरेर खोलेको हो।
हामीलाई हेरेर बस्ने दर्शकहरूलाई र हामीहरूलाई के भन्न चाहनुहुन्छ?
हामी चाहिँ बेसिकली जुन अब लास्ट 10 इयर्सदेखि नेपालमा जुन हिसाबको ब्रोडब्यान्ड ग्रोथ भइरहेको छ, त्यो हिसाबले चाहिँ के भन्न चाहन्छु भने बाहिरबाट हेर्दाखेरि नेटवर्क चाहिँ सजिलैसँग पहुँच भइरहेको जस्तो देखे पनि यसलाई अपरेसन गर्न नेटवर्क चाहिँ यहाँ घर ग्राहकहरूको घर घरमा हात हातमा पुऱ्याउनलाई चाहिँ एकदमै ठुलो हामीले मेहनत गर्नुपर्छ होइन। त्यो सबै कुराहरूलाई चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यो कसरी काम हुन्छ तपाईँको त्यो कुराहरूलाई चाहिँ एउटा अवेरनेस गराउने भयो होइन। अर्को कुरा चाहिँ जुन अहिले सेवा पाइरहनु भएको छ ग्राहकवर्गहरूले, त्यो सेवा सुविधालाई चाहिँ कसरी अझ राम्रो बनाउने होइन। जुन सर्भिस अनरिलायबल भइरहेको छ बेला बेलामा, त्यसलाई कसरी रिलायबल बनाउने, इन्टरनेटमा कस्तो टाइपको समस्याहरू आउँछन् होइन, त्यो समस्याहरूलाई कसरी समाधान गर्ने भनेर भविष्यमा चाहिँ खास नेपालमा चाहिँ राम्रो ब्रोडब्यान्ड दिने र तपाईँको एफोर्डेबल रेटमा दिने नै हाम्रो खास चाहिँ मिसन चाहिँ हो।
अब भावी योजनाहरू के छ?
भावी योजनामा चाहिँ अब हाम्रो चाहिँ खास एनपीनोगले चाहिँ वर्षमा दुईचोटि कार्यक्रम गर्ने प्लान गरेको हो। तर कस्तो भने हामी सबैजना चाहिँ वर्किङ प्रोफेसनल भएको भएर चाहिँ अलिकति भोलिन्टियरी सर्भिस, भोलिन्टियरली टाइम एलोकेट गर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। त्यही पनि हामी प्रयासरत छौँ। अहिलेसम्म चाहिँ यो हाम्रो चौथो कार्यक्रम 2 वर्ष अगाडिदेखि गऱ्यौँ होइन। एनपीनोगको साथसाथै हामीले साउथ एसियाको पनि नेटवर्क अपरेटर ग्रुप छ होल 7वटा रिजनको लागि, सानो पनि हामीले गऱ्यौँ। त्यस्तै अस्ति लास्ट इयर फेब्रुअरीमा हामीले चाहिँ एप्रिकट जुन चाहिँ होल एसिया पेसिफिककै नगको एउटा ग्रुप हो, त्यसको पनि हामीले कार्यक्रम होस्ट गऱ्यौँ। सो बेसिकली एनपीनोगको मेन फोकस भनेको चाहिँ वर्कसप र कन्फरेन्स नै हो होइन। त्यसपछि फ्युचरमा त्यही हो, अब तपाईँको ब्रोडब्यान्ड पोलिसिजहरू बन्दैछ, इन्टरनेटमा नयाँ नयाँ जस्तो ओटिटीको लागि नयाँ के अरे नियमहरू बन्दैछ होइन तपाईँको। अनि त्यस्तै गरी तपाईँको वाइफाईको सेक्युरिटी सम्बन्धी कुराहरू धेरै कुराहरू नियमहरू बन्दैछ। त्यस्तो नियमहरूमा पनि आफ्नो इन्भल्भमेन्ट इनपुट दिने, ताकि जब चाहिँ त्यो पोलिसी फर्मुलेसनहरू भएर आएको हुन्छ त्यो चाहिँ साँच्चै नै प्र्याक्टिकल युज होस् कि पेपरमा मात्र सीमित नहोस्, एकदम प्र्याक्टिकल होस्। त्यस्तो कुरामा चाहिँ हामी कन्ट्रिब्युसन गर्न चाहन्छौँ।
हुन्छ सर, हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई दुई शब्द के राख्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
काम गरेको रिजन भनेको 8वटा जिल्लामा छ। रुकुम, रोल्पा, कालीकोट, जाजरकोट, मुगु, हुम्ला, जुम्ला र डोल्पामा चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ। अहिले चाहिँ यसमा हामीले चाहिँ स्कुलहरूमा, हेल्थ सेन्टर र पालिकाहरूमा चाहिँ इन्टरनेट दिनको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। यो चाहिँ 1209वटा साइटहरू छ र 62वटा चाहिँ पालिकाहरू छ र मोर देन 600वटा भिलेजेसहरू गाउँमा चाहिँ हामीले चाहिँ इन्टरनेट पहुँचको लागि हामी काम गरिरहेका छौँ। यसलाई चाहिँ हामीले चाहिँ दुईवटा प्याकेजमा डिभाइड गरेका छौँ, एउटा प्याकेज ए, एउटा प्याकेज बी। प्याकेज ए चाहिँ कम्पेरिटिभली अलिकति डिफिकल्ट छ। यसमा मुगु, हुम्ला, डोल्पा, जुम्ला पर्छ। यसमा चाहिँ टोटल 445वटा साइटहरू छ र अर्को प्याकेज भनेको प्याकेज बी भनेर छ। यसमा चाहिँ कालीकोट, रुकुम, रोल्पा र जाजरकोट पर्छ। यसमा चाहिँ 764वटा साइट्सहरू छ। टोटल गरेर 209वटा साइटमा चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ। यसमा मैले एउटा सानो भिडियो बनाएको छु, त्यो भिडियो सेयर गर्न चाहन्छु तपाईँलाई। यो चाहिँ हामीले त्यहाँ जाँदाखेरिको यो गेटवे अफ कर्णाली भनौँ, जुम्ला जाने चाहिँ एउटा मात्रै बाटो।
भिडियोमा अलिकति प्रतिबिम्ब मात्रै देखिन्छ। योभन्दा धेरै गाह्रो र योभन्दा धेरै रमाइलो ठाउँ हो पनि कर्णालीमा। र अर्को च्यालेन्जेस हामीले चाहिँ त्यो रोडको च्यालेन्जेस भइहाल्यो। अर्को च्यालेन्जेस भनेको चाहिँ हाम्रो चाहिँ यो चाहिँ तपाईँको यो पुरै हिली रिजनमा छ र यो यसमा चाहिँ 4300 4000 मिटरभन्दा अथवा चाहिँ 4500 मिटर 5000मा पनि बस्तीहरू बसेको छ। त्यो चाहिँ स्प्रेडिङ पपुलेसन छ। के एउटा साइटको लागि हामीले चाहिँ केही नभए पनि कुनै ठाउँमा चाहिँ 2-3टा रिपिटर पनि बनाउनु परेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो गुगल अर्थको चाहिँ प्लट लिएको छु। यसमा चाहिँ यो डोल्पा जिल्लाको हो, तपाईँको सामाको हो। यस कुनै कुनै गाउँहरू चाहिँ 10वटा घरधुरी, 35वटा, 30वटा, 35वटा घरधुरीहरूको पनि गाउँ छ। त्यसमा हामी सबै चाहिँ इन्टरनेटको पहुँचहरू पुऱ्याउन ट्राई कोसिस गरिरहेका छौँ त्यस र गर्दै पनि छौँ। र अर्को पार्ट भनेको चाहिँ यसमा हाम्रो चाहिँ कुनैमा पनि बाटोहरूको चाहिँ राम्रो चाहिँ फेसिलिटीहरू छैन। कर्णाली रिजन इभन सबै ठाउँमा चाहिँ 12 महिनाको रोडको फेसिलिटी छैन। बर्खामा हामी जान सक्दैनौँ। इभन सदरमुकाममा पनि जानलाई हामीलाई चाहिँ कहिले बाढीले, कहिले पहिरोले अथवा चाहिँ कहिले कहिले चाहिँ पुलहरूको कारणले गर्दा रोकिनुपर्छ। र कति ठाउँमा चाहिँ हामीले मान्छेले बोकाउँछौँ, कति ठाउँमा चाहिँ घोडाबाट खच्चडबाट चाहिँ सामानहरू बोकाएर चाहिँ हामीले चाहिँ काम गरिरहेछौँ। अर्को च्यालेन्जेस भनेको कति ठाउँमा हामीले आफै पनि बाटो बनाएको छौँ, देख्न सक्नुहुन्छ यहाँ। र कति ठाउँमा चाहिँ हामी चाहिँ एयरलिफ्ट पनि गरेका छौँ। इभन तपाईँहरूलाई पनि थाहा छ होला, हुम्ला र डोल्पा चाहिँ तपाईँको रोड फेसिलिटीबाट नेसनल हाम्रो सरी राष्ट्रिय सडक सञ्जालमा जोडिएको छैन। त्यसको लागि चाहिँ हामीले चाहिँ प्लेनबाट भए पनि सामान ढुवानी गरेका छौँ। र अर्को च्यालेन्जेस भनेको चाहिँ हाम्रो चाहिँ 4200 मिटर 4300 मिटरमा पनि हाम्रो टावरहरू छ, त्यसमा 6 महिना जति हिउँ पर्छ। र अर्को भनेको चाहिँ हामीसँग चाहिँ अर्को च्यालेन्जेस भनेको चाहिँ अल्टिट्युड सिकनेस र त्यसमा चाहिँ लेक लाग्ने समस्याहरू पनि हाम्रो चाहिँ फेस गरेका छौँ।